हेर है गाइज, म यहाँनिर बसिरहेको छु होइन, अनि यहाँ गर्लफ्रेन्ड लिएर बाइकमा कतिजना आउँछन् हेर्नुहोस् है। यो यति राम्रो ठाउँ भनेको चाहिँ काठमाडौँ। यहाँबाट हेऱ्यो भने त रिङ्गाटा पो लाग्दो रहेछ त यार। हेर त, आमामामा, बेजोग रमाइलो जिन्दगी। हेर, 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 यसका ताल हेर, यसका खाएर फाल्न लाग्छ। जिन्दगी चल्न त चल्या छ। गाइज नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, ठिक ठिकै छु। अब एकदम दौडधुप छ, कुदिरहेको छु होइन, यस्तै छ, के गर्नु। अहिले निस्किसकेको छु म रुमबाट। आज पनि अब डेलिभरी गर्न जाँदैछु एन्ड त्यसपछि आज चाहिँ अलिक फरक प्लानिङ छ, बाटोमा हेर्दै जाउँ के के हुन्छ। भिडियोलाई चाहिँ सबैजनाले लास्टसम्म हेरिदिनु होला है त। Thank you guys. दौड्दा दौड्दै भागेको भागे, कुदेको कुदै, जाममा पर्दा पर्दै स्वयम्भूसम्म पुगेको छु। अहिले यो स्वयम्भूमा छु। अनि अब सामान डेलिभरी गर्ने क्रममै छु। एकदम आज के एकदम आजको दिन अलिकति फरक भएर होला होइन, 1 गते भएर पनि हुनसक्छ। पुरै दौडेको दौडै छु। अनि पुरा जाम लागेर त्यहाँनिर त ओहो, त्यो के अरे अधिवेशन रहेछ एमालेको। अरे यार, नजिक नजिक होला भनेर आएको, यहाँ त पुरा यति टाढा आइएछ, यति टाढा आइएछ, पुरा पहाडमा पुगिदिइरहेको म त। यहाँ पुरै आर्मी क्याम्प पनि रहेछ, यहाँ खानेपानीको टङ्की, खानेपानी ट्याङ्की। यति धेरै टाढा आइयो, अब के भन्ने। नजिकै होला, 4 किलोमिटर देखाएको, 4 किलोमिटर त यहाँ त मलाई त 16 किलोमिटर जत्तिकै भयो आज त। यस्तो पुरै घनाघाट जङ्गलमा बोलाइदियो र यार। नगरो अचम्म। उटु to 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 to. A wow, खतरा छ यार ठाउँ त। काफलको रुखहरू छ तर काफल छैन। गोले गुम्बा रिसोर्ट। यस्तो खतरा देखिन्छ गाइस काठमाडौँ यहाँबाट है। बापरे। यस्तो ठाउँमा एकजनाले बोलाएर सामान लिन्छु भनेर सामान लिया छैन होइन। अब भोलिदेखि म डेलिभरी गर्दैन गाइज। अब यो डेलिभरी गरेर खासै उन्नति प्रगति होला जस्तो छैन। भोलिदेखि म किताब पढ्छु, किताब रुममै पढेर, रुममै बसेर किताब पढ्छु। यो किताब के भन्छ, डेलिभरी गरेर खासै पैसा कमाइ होला जस्तो छैन। यस्तो यस्तो कुना काप्चामा बोलाउँछन् यार, तैपनि ठाउँ चाहिँ दामी छ। जे होस् आज मुड फ्रेस भयो। यो भ्यू टावर हो, भ्यू टावर। यहाँदेखि मजाले माथि बसेर हेर्न मिल्छ, तर तालचा लगाएको छ। बाहिरै बाहिरबाट पनि गइदिउँ कि जस्तो लाग्यो मलाई। गुम्बा भन्ने तल पनि छ क्या छ नि त, खै म माथि आएँ। रातो गुम्बा इन नैकाफ। ए, यहाँबाट हुनुपर्छ त्यो। यस्तो डेन्जर डेन्जर छ त यहाँ त यार। ओ तिनीहरू नै मैले थाहा पाइसकेँ। होला। यार भाइ, तिनीहरू नै तोरीहरू। यति टाढा रहेछ यार, आउनु न अरे के, गर्लफ्रेन्ड लिएर आउनु न अरे के फेरि होइन, गर्लफ्रेन्ड लिएर आउनु अरे यसरी है। पुरा के भन्ने, मैले केही भन्दिनँ, म केही बोल्दिनँ। अब यसरी गर्लफ्रेन्ड लग्नलाई त गर्लफ्रेन्ड हुनु पर्यो नि, छैन अनि कहाँबाट ल्याउने मैले गर्लफ्रेन्ड? यस्तो गर्लफ्रेन्ड लिएर आउनु भन्छ नि यार केटाहरू यार। यति टाढा तै पनि जङ्गलमा, फेरि जङ्गलमा कसैले गर्लफ्रेन्ड ल्याउँछ भने मलाई हाँसो लागिरहेछ। यहाँ लामाहरू, ओहो स्कुल।
र गाइज, म यहाँनिर बसिरहेको छु होइन, अनि यहाँ गर्लफ्रेन्ड लिएर बाइकमा कतिजना आउँछन् हेर्नुहोस् है। अब म यहाँनिर ठ्याक्क उभिरहेको छु, यहाँनिर पर्खिरहेको छु, हेरिरहेको छु होइन, कतिजना आउँछन् गर्लफ्रेन्डै गर्लफ्रेन्ड लिएर होइन। यो रित्तै आयो यो तोरी पुरै, यहाँनिरै रोक्छ होला जस्तो लाग्यो मलाई। ए, यता गाडी आइरहेको रहेछ नि त, त्यही भएर रोक्या हो। फेरि घुमाउँछ यो, अघि नै घुमाउनेवाला यही हो, थाहा भइसक्यो मलाई। यहाँ घुमायो गयो, फेरि अर्को आयो, फेरि अर्कोले घुमाउँछ, यो पनि फर्केर जान्छ अब। ए, फेरि फर्क्यो। अब यिनीहरू मात्रै हुन् माथि आउने होला। अहिलेसम्म गर्लफ्रेन्ड लिएर एकजना पनि आएको छैन होइन। अरे मैले भिडियो बनाइरहेको बेला मात्रै किन आउँदैनन् यार? अघि त गर्लफ्रेन्डै गर्लफ्रेन्ड लिएर आएको थिएँ, केटी केटी मात्र लिएर आउँछन् यहाँ। रिसोर्ट छ क्या माथि, माथि दामी भ्याली रिसोर्ट छ, के अरे नैकाप भ्याली रिसोर्ट छ। त्यही भएर मैले त हेरिरहेको छु, हेरिरहेको छु। फेरि यो चाहिँ फर्काएर जाने होला अरे, अघिको वाला फर्काएर जान सोचेको होइन रहेछ तोरी। यहाँ फर्किने टाइम भइसकेको रहेछ, अनि कहाँबाट हुनु, फर्किरहनु यहाँ के अरे। फेरि अघिको वाला फेरि यहाँनिर घुमाउँछ है, माथि गयो, माथि गएर घुमाएर आउँछ। ऊ त्यो र यो सँगसँगैका हुन् यिनीहरू। ए, यो अघिदेखि यिनीहरू अब त्यो पनि घुमाएर आउँछ कि माथिबाट, त्यो माथि गएको छ, फेरि माथिबाट तल घुमाउँछ। साला यिनीहरूलाई नै भएको छ पेट्रोल बढी यार। र त्यो अहिले माथिबाट तल आउँछ है एकछिनमा है। आइहाल्यो, आइहाल्यो, माथिबाट तल आइसक्यो। हेर्नुहोस् है, माथिबाट तल आइहाल्यो है। नदेख्नु होला फेरि, मलाई देखाइस् भिडियोमा, मेरो भिडियो बनाइस् भन्ला फेरि कहीँ। यो साला कति बाइक चलाइरहेको यार। फेरि अब तिमीहरू माथि आउँछन् तलबाट, पेट्रोल बढी भएको यिनीहरूलाई मलाई हालिदिनु पर्ने नि यहाँ 2-3 लिटर भएर यार, यस्तरी सक्ने बेलासम्म। अरे यार केटै केटा मात्र आउँछन् यार। म त फेरि यो तोरी, यो फुच्चे सानो अङ्कल पनि भ्याली रिसोर्टमा। कोही आएको छैनन्, म हेरेको हेरेकै छु होइन, यहाँनिर कोही आएको छैनन् अहिलेसम्म। गर्लफ्रेन्ड लिएर के त्यत्तिकै त आइरहेछन्, के गर्नु अब, आउँदैनन् त मेरो गल्ती हो त्यसमा, मेरो होइन नि त होइन। गाइज बुलेट बाइकमा आयो है, बुलेट बाइकमा। इह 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 भर्खर आयो गर्लफ्रेन्ड लिएर। अहिले अघिदेखि म भनिरहेको थिएँ, अहिलेसम्म बल्ल तिन चार, तिनजना चारजना, एउटाले त बोरीलाई लगेर गयो यार। यसरी आउँछन् गर्लफ्रेन्ड लिएर। चारजना आए, चारजना गर्लफ्रेन्ड लगेर चार चारजना गए माथि रिसोर्टमा गए केटाकेटीहरू। ल फेरि आउँछन् है, फेरि म यहाँ हेरिरहेको छु आज कतिजना। यहाँ म यहाँनिर गेट राखिदिनु पर्ने यार, म यहाँ रिपोर्ट टिप्थेँ होला यहाँनिर बसेर। आज कतिजनाले गर्लफ्रेन्डको कतिजना जोडीहरू गयो यहाँ, कतिजना। फेरि यहाँ बाइकको साउन्ड आइरहेछ है, फेरि बाइकको साउन्ड आइरहेछ। तर गर्लफ्रेन्ड लिएर होइन, केटा लिएर रहेछ, केटा लिएर रहेछ। साथी होला नि, के थाहा, गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि हुन् कि भन्न मिलेन होइन। मैले बनाइरहेको छु भिडियो, मैले बनाइरहेको छु भाइहरू भिडियो, तिमीहरूको चिन्ता नगर तिमीहरू, पछि फेसबुकमा हाल्छु र युट्युबमा हाल्छु। यो जोरले आयो, अघिकै केटा हुन्। ए होइन रहेछ यार, म त अघिकै हुन् कि सोचेको। यो यिनीहरूलाई भएको छ यार पेट्रोल बढी। लिएपछि त गर्लफ्रेन्ड नलिएर त कुरै हुँदैन कि, गर्लफ्रेन्ड नल्याउने त। टक्क छ। केटा केटा पो रहेछ नि यार, कस्तो केटी जस्तो भएर आएको, पछाडिको कपाल पालेर केटी जस्तो देखिया क्या। यहाँबाट यस्तो दामी देखिने रहेछ नि भ्यू त फेरि काठमाडौँको। यहाँनिर चटपटे पसल पनि, अब के खानु चटपटे, जङ्क फुड छाडेको मान्छे म त है। उफो, सायद अघिको त्यो मान्छे यही रिसोर्टको हुनुपर्छ, यही रिसोर्टको होइन, स्योर यही रिसोर्टको हो नि। क्या दामी यार, कस्तो राम्रो ठाउँ रहेछ यहाँ।
रोडकै हो क्या अघिको मैले त्यो सामान पुगाएको मान्छे। यहाँनिर दिदीको चटपटे पसल पनि रहेछ। चटपटे त खान छोडेको, नत्र खाना हुन्थ्यो होइन। यताबाट आएकोमा यो राम्रो छ क्या ठाउँ। यताबाट घुम्न आइहाल्नु होला है गाइजहरू, पैसा भयो भने। आफूसँग त पैसा छैन, नत्र आउनुहुन्थ्यो होइन। के गर्नु, यस्तै छ दुःख। दुःख म कसरी व्यक्त गरौँ, मेरो दुःख, मेरा भावनाहरू म कसरी व्यक्त गरौँ तपाईँ सामु भन्दै त्यस्तै छ हालत। यताबाट धरहराको टुक्रा, तर भिडियोमा देखिन्छ कि देखिँदैन यो धरहरा गाइज। यो यति राम्रो ठाउँ भनेको चाहिँ काठमाडौँ कलङ्कीदेखि ठ्याक्कै 6 किलोमिटर माथि हिँडिसकेपछि नैकापको भ्यालेज रिसोर्ट, अनि त्यसपछि यहाँनिर गुम्बा पनि छ। र यो यस्तो दामी ठाउँ हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन। यहाँ घुम्न आउनुभयो भने यता रिसोर्ट पनि छ, यता अब चटपटे खानुहुन्छ भने चटपटेको व्यवस्था पनि छ। प्लस माथितिर जङ्गलमा काफल साफल पनि छ, एकदम रमाइलो छ, आगो लागेको पनि छ, हरियाली पनि छ, सबै कुराहरू छ कि नभएको भनेको यहाँ केही छैन। त होइन तिम्रा भाकाहरूले। पिकनिक खानुपर्ने जस्तो ठाउँ छ यार, पिकनिक खान आउनुपर्ने हो क्या यहाँ त होइन, पुरै पिकनिक खाने जस्तो ठाउँ छ क्या। हेर त क्या दामी। सल्लाहघारी यहाँ त फिल्म सुटिङ गरे नि खासै फरक पर्दैन, यस्तो दामी छ अनि होइन। सबै ठिक छ हजुर, पैसाकै कमी छ, फुल फुलेर के गर्नु भिरै भिरमा छ, चल्न त चल्या छ जिन्दगी, चल्न त चल्या छ, भिरै भिरमा छ, भिरै भिरमा त छ, तर यस्तो डेन्जर बाटो पनि त छ नि होइन। यहाँ हेर्नु त यस्तो यो डेन्जर तरिकाले खेती हुने रहेछ कि यो अब के हो, तरकारी होला सायद, केही न केही त होला, यस्तो दामी छ तर होइन। काठमाडौँ सहर हेर्दा लाग्छ रहर। कति ठुलो हो यार काठमाडौँ, आमा। के गर्ने, ढुङ्गामा ठोकिसकेँ यार म। बल्ल तल रिङ रोडमा आयो यार, गाडी जाम लागेर बाटोमा आमामामा तनाव तनावमाथि तनाव, तनावमाथि तनाव भइदियो भने भर्खर रिङ रोडमा आइयो। अब यहाँदेखि चाहिँ रुमतिर जानुपर्छ सोचिरहेको छु। पुलिसको गाडी हो क्या यहाँ? ए होइन रहेछ, एम्बुलेन्स रहेछ। भिडियो बनाइरहेको पुलिसको गाडीको भनेर डराइदिइरहेको थियो। यस्तो डराउने र एक्लै भए पनि चोभार पुगियो। यस्तै भए पनि के छ र होइन, घुम्ने त नेपालै छैन मलाई। पिसाब फेरिरहने केटाहरू। यहाँबाट हेऱ्यो भने त रिङ्गाटा पो लाग्दो रहेछ त यार। अस्ति रुटिङ अफ नेपाल बन्दले हालेको खोला चाहिँ कुन हो भन्ने हो कि? परी त्यो धोबाटोमा परी। अब हेर गाइज, चोभारको लाइफ कति रमाइलो छ है। हेर त यहाँ मस्तले केटाहरू बसेर बियर सियर खाइरहन्। यता पखेवा जोडी उता पनि छन् दुईटा, अनि ऊ त्यहाँ पनि रहेछन्।
हेर त, आमामामा, बेजोग रमाइलो जिन्दगी। अनि उता हेर झन्, दुईजना उता छन्। हेर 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 हेर, यसका ताल हेर, यसका खाएर फाल्न लाग्छ। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। यता हेरौँ, दिनभरि धुवा धुलोले दुम्सी जस्तै देखिएको छु यार। अब जान्छु हौ। खासै यहाँ रोक्न उचित छैन। यहाँ आजभोलि क्रिकेट पनि खेल्दा रहेछन् फुटबल ग्राउन्डमा केटाहरू। के गर्ने कि नेपालमा क्रिकेटकै क्रेज बढी छ। बाटोहरू यस्तो छ, तर पनि प्र्याक्टिस चाहिँ दह्रो छ। अनि मेरो हालत यस्तो छ। हेरौँ हेरौँ। एक दिन एउटा बुढोले, ऊ त्यही बुढोले हो क्या, खतरा बाइक चलाइरहेको छ। चोभारको हल्का पर अब साँझतिर चाहिँ एकदम गर्लफ्रेन्ड बोयफ्रेन्ड आउने हुन्छ होइन, अनि सुनिराखेन क्या यार। अनि अहिले त्यहाँ पुरै एकदम धेरै थियो क्या केटाकेटीहरू, त्यही भएर मलाई खासै माथि रुक्न मन लागेन। अब के रुक्ने होइन, हलुवामा बलुवा बन्न, त्यही भएर म रुकेन अनि आइहालेँ। बरु यो सही छ त्योभन्दा त। गाइज, फाइनल्ली जिम पनि जोइन गरियो। यो जिमको कार्ड होइन, अनि यो पैसा 3500 रुपियाँ तिरेर जिम जोइन। यो जिम हल यही हो। यसको अन्डरग्राउन्डमा जिम छ, यहाँ स्विमिङ पुल पनि छ पछाडि। हप्ताको एकचोटि स्विमिङ हुन्छ अरे। भोलिदेखि जिम गर्न आउनुपर्छ बिहान बिहान। भोलिदेखि होइन, आजदेखि आउँछु नि। कहाँ भोलिदेखि, कसले कुर्छ होइन, हुने कुरामा कसले रोक्छ। सो फाइनल्ली अब जिम पनि जोइन गरियो। खुसी छ जोस्। Oh my God, first day ढिला भयो जिममा होइन, त्यही भएर भाइहरूले पुगाइदिए। ल भाइ, तिमीहरूको दाइ जिम गर्न गयो, अलिअलि एक्सर्साइज गरेर आउँछु, भोलिदेखि सजिलो हुन्छ नि त। त्यही हो हाम्रो जिम क्लास चाहिँ। आज जिममा पहिलो दिन, जिम ट्रेनर दाइ। अब रुमतिर जानु पऱ्यो। आज पहिलो दिन धेरै नगरौँ, बिस्तारै बिस्तारै गरौँला के छ र होइन। गाइस, पहिलो दिन जिममा यस्तो शरीर दुखिरहेछ, तर पनि केही छैन। काउन्टरवाला म्यामहरू क्या। र अब रुमतिर जान्छु। केही छैन, अब पहिलो दिन जिममा अब अलिअलि शरीर त दुखिहाल्छ नि, फर्स्ट डे हो होइन, केही छैन। अब काम गर्ने बानी नपरेको म आजदेखि चाहिँ एकदम धेरै काम गर्छु भन्ने प्रतिबद्धताका साथ अगाडि बढेको छु। बट ठ्याक्कै अहिले सामान पनि पठाइसकेँ, डेलिभरी बोय आएको थियो होइन। अनि आजको दिन एकदम फ्यान्टास्टिक बित्यो। र आज जे होस् रमाइलो भयो भनौँ न। जिम गएँ, अनि बिहान सुरुमा यताउति, के भन्छ, अलि कलसल गरेँ कस्टमरलाई, अनि त्यसपछि डेलिभरी गर्न गएँ, अनि घुम्न गएँ यताउति हुन्छ नि अलिकति। त्यसपछि चाहिँ अहिले जिम गएर यसो हात दुखिरहेको छ यार, कस्तो हात, मोबाइल समात्दा नि हात थाकिसक्यो। अनि जो जसले लास्टसम्म अहिलेसम्म भिडियो हेरिराख्नु भएको छ, don't forget like, comment and do subscribe guys. Bye bye. आजको लागि भिडियो यति नै, नेक्स्ट भिडियोमा भेटौँला। जय नेपाल।